दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस संसदीय दलको नेताको चयनमा जुटेको छ र लामो समयसम्म पनि संसदीय दलको नेता चयन नहुँदा नेपाली कांग्रेसभित्र थुप्रै प्रश्नहरू उठेका छन्। अर्कोतर्फ सुशासनको अभियान भन्दै सरकारले कांग्रेस लगायत दलका नेताहरूलाई एकपछि अर्को गरी समात्न थालेपछि नेपाली कांग्रेसभित्र पनि यो प्रश्नले पेचिलो रूप लिएको छ। नेपाली कांग्रेसले वैशाखमा आफ्नो महाधिवेशन तोकेको छ र उसको आन्तरिक एकतामा अझै प्रश्नहरू खडा भएका छन्। मूलतः आज हामी नेपाली कांग्रेसको आन्तरिक राजनीति र राष्ट्रिय मुद्दामा कांग्रेसको दृष्टिकोण के छ भन्ने विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसको नेत्री नानु बास्तोला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो निर्वाचनमा तपाईँले पनि प्रतिस्पर्धा गर्नुभयो काठमाडौँ 9बाट, तपाईँले जित्न सक्नु भएन, यद्यपि तपाईँ कांग्रेसमा सक्रिय हुनुहुन्छ।
हजुर,
हार्दाखेरि कति दुखी हुनुहुन्छ?
छैन, म दुखी छैन। म लोकतान्त्रिक पार्टीको कार्यकर्ता हो। राजनीतिक रूपमा एउटा सांसद नहुँदा पनि म जनताको माझमा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। लोकतन्त्रलाई विश्वास गर्नेले कुनै दिन हार हुन्छ, कुनै दिन जित हुन्छ र मैले भन्ने गरेको छु कुनै दिन शून्य पनि हुन सक्छ। सिट घट्दैमा, चुनाव हार्दैमा जनताका मुद्दा, जनताका इस्यु उठाउन सकिँदैन भन्ने हुँदैन। त्यसैले मैले हारेकोमा म दुखी नै भएको छैन। म त झन् जनताको माझमा गएँ, जनताको विश्वास मन जितेँ, मत जित्न नसके पनि अहिले जितिनँ, अर्कोचोटि जित्छु।
तर तपाईँसँग प्रतिस्पर्धा गरेका राजसभाका नेता डिपी अर्याल त सभामुख भइसक्यो।
हजुर, उहाँ भाग्यमानी हुँदो रहेछ। यो भूगोलमा हामीले देखेकै थिएनौँ, यहाँको जनताले देखेको थिएन। तर अहिलेको उहाँहरूको लहर, उहाँहरूको पार्टीको लहरले गर्दाखेरि हामीलाई घाटा भयो, उहाँहरूलाई फाइदा भयो। खुसी लागेछ मसँग जितेर जानुभएको, एउटा गरिमामय सभामुख पदमा निर्वाचित हुनुभयो। बधाई पनि दिएँ मैले टेलिफोन मार्फत। ठिक छ, अहिले उहाँ सभामुख हुनुभयो, अर्कोचोटि म चुनाव जिताउँला।
के हो भने आफ्नो प्रतिस्पर्धी शक्तिशाली बन्दै गयो भने आफूलाई नोक्सान हुन्छ।
हजुर,
डिपी अर्याल त तपाईँको सधैँको प्रतिस्पर्धी हो नि। अब तपाईँहरू काठमाडौँ 9बाट बसाइसराई त गर्नुहुन्न
म त जाने ठाउँ पनि छैन नि, होइन?
हो।
डिपिजी त सधैँ यही काठमाडौँ क्षेत्र नम्बर 9 मा रहनुहुन्छ भन्ने पनि छैन नि।
उहाँ शक्तिशाली बन्दै जानु भएको छ, उहाँले त्यहाँ आफ्नो पकड बनाइसक्नुभयो।
तपाईँहरूले हिजोका उहाँका दलका नेताहरू सुन्नु न, उहाँका दलका नेताहरू हिजो एउटा क्षेत्रमा सांसद लडेका त्यहाँ निरन्तर रूपमा यसपालि टिक्न सक्नुभयो त? धेरै ठाउँमा त क्षेत्र चेन्ज गरेर जानुभएको छ। भनेपछि उहाँ पनि फेरि पनि यही 9 नम्बर क्षेत्रमा रहनुहुन्छ भन्ने त मलाई लाग्दैन। र अर्को कुरा, डिपिजीले यस्तो हो, जनताले दिने जनमत हो, सधैँ डिपिजीकै पक्षमा हुन्छ भन्ने पनि त नरहन सक्ला।
क्षेत्र त तपाईँका सभापतिले पनि गरे नि परिवर्तन।
उहाँले कस्तो काम गर्नुहुन्छ, उहाँले सभामुखको भूमिका कस्तो निभाउनुहुन्छ, त्यो त भविष्यले देखाउने कुरा हो। त्यसैले म कति पनि आत्तिएको छुइनँ, पेचिलो बन्ने भन्ने कुरै छैन। हिजो पनि जनताको माझमा थिएँ, आज पनि जनताको माझमा छु र भोलि पनि जनताको माझमा रहने व्यक्तिलाई त यो नौलो कुरै भएन।
अब तपाईँले अर्को पटक चुनाव जित्नको निम्ति तपाईँले व्यक्तिगत रूपमा आफूले मात्रै काम मेहनत गरेर हुँदैन, स्वयं तपाईँको पार्टी पनि बलियो देखिनुपर्छ र काङ्ग्रेसले पनि राम्रो काम गर्नुपर्छ।
हजुर हजुर,
तर काङ्ग्रेसको अवस्था कस्तो छ भने गगन आइसकेपछि काङ्ग्रेस दगुर्छ भन्थे होइन, तर खै त काङ्ग्रेस त दलको नेता चयन गर्न नसकेर अलमलमा छ।
होइन, यस्तो हो, नसकेको होइन, छलफल भएको छ, हिजो पनि बैठक भएको छ होइन, आजभोलिमा हाम्रो टुङ्गिन्छ। नसकेर भन्दा पनि हामीले सर्वसम्मत रूपमा एउटा व्यक्तिलाई पार्टी अलिकति सङ्कटमा परेको बेलामा हामी सर्वसम्मत गर्ने पक्षमा छौँ र केही आकाङ्क्षी नेताहरू हुनुहुन्छ, उहाँहरूलाई एक ठाउँमा राखेर हामीले निर्णय गर्ने हो। त्यो भएर केही दिन, एक दिन दुई दिन ढिला हुँदैमा यो एकदमै डुबि नै सक्यो, यो गर्नै सकेन भन्ने कुरा होइन। अर्को कुरा, गगन थापा आएपछि पार्टीमा झनै केही भएन भन्ने कुराको जुन भाष्य छ नि, यो चाहिँ गलत हो। हिजोका दिनमा पनि हामीले विशेष महाधिवेशन गऱ्यौँ र नीति र नेतृत्व परिवर्तन गरेर जनताका माझमा गयौँ, तर समय थोरै थियो। हामीले हाम्रा एजेन्डाहरू बुझाउन सकिएन, हामीले हाम्रा नीतिहरूलाई बुझाउन सकिएन। हिजोको पुरानो जनता हामीसँग के हिजोका दिनमा हामीले सरकारमा रहँदा होस्, पार्टीमै पनि हाम्रा भूमिकाहरू धेरै राम्रा गऱ्यौँ होला, कतिपय गलत भएछन् भन्ने कुराले गर्दाखेरि अहिले हामीलाई अलिकति असर परेको हो। तर हामी सचिएको छौँ, सचिन्छौँ, सुध्रिन्छौँ, जनतासँग क्षमा मागेका छौँ।
हामीले प्रतिज्ञा पनि गरेका छौँ, हामी 10 भिजन लिएर आएका छौँ। अहिले हामी सत्ता पक्षमा नभए पनि ती जनताका आवाजहरू हामी प्रतिपक्षमा रहँदै गर्दा हाम्रा सांसदका सङ्ख्याहरू थोर भए पनि हामी बलियो ढङ्गले हाम्रा सांसदहरूले उठाउनुहुनेछ, हामी उठाउनेछौँ। म सांसद नभए पनि म एउटा उम्मेदवार, हिजो जनताले मलाई भोट दिनुभएको छ। मैले मेरा क्षेत्रका मुद्दाहरू बलियो ढङ्गले म बाहिरबाट पनि उठाउनेछु। त्यो भएको कारणले गर्दा आज कांग्रेस के हो, कसो हो, कता गयो, अलमलमा पर्यो भन्ने कुरा रहँदैन। अब हामी अल्मलिनु पनि हुँदैन।
होइन, हिजो के भनियो भने शेरबहादुर देउवा, शेखर कोइराला यी समूहहरूले चाहिँ अप्ठ्यारो बनाए, देउवालाई पार्टीबाट नेतृत्वबाट हटाउने हो भने सबै कुरा कायापलट हुन्छ भन्ने सन्देश दिएर गगन थापा आउनु भएको हो। आज निर्णय गर्न कति कठिन हुँदो रहेछ भन्ने कुरा त देखियो नि।
यसो छ, समय
एउटा दलको नेता चयन सबै दलले गरिसके हेर्नुहोस्,
हाम्रो आज भोलि नै हुँदैछ त
हो, त्यसको पछाडि कारण खोजौँ न, के रहेछ?
होइन। सबै दलको र नेपाली काङ्ग्रेसमा फरक छ। अरू दलको एउटाको नाम लेखेर ताली बजाउने हो, हामी कहाँ छलफल हुन्छ, फरक यति नै हो।
फटाफट हुनु पर्दैन,
हामी डेमोक्रेट पार्टी भनेको के हो त?
मिलाउन समस्या भयो, आकाङ्क्षी धेरै छन्।
सबैजनालाई होइन होइन होइन, समस्या भएकै होइन, समस्या कसरी छ होइन,
म भन्छु अर्जुन नरसिंह केसीलाई पनि दलको नेता चाहिने, भीष्मराज आङदाम्बेलाई पनि दलको नेता चाहिने, बासना थापालाई पनि दलको नेता चाहिने, निष्कललाई पनि दलको नेता चाहिने, आकाङ्क्षी धेरै भए व्यवस्थापन गर्न गाह्रो भयो।
यस्तो हो नि त। एउटा सांसद निर्वाचित भएपछि आकाङ्क्षा राख्नु त यो स्वाभाविक हो नि, सबैले आकाङ्क्षा राख्नुहुन्छ, छलफल हुन्छ, त्यो मध्येको एकजनालाई बनाउँछौँ। यो त हाम्रो पार्टी नै त्यो नेचरबाट आएको पार्टी हो नि त। अर्को जस्तो एउटा नाम लेख्ने अनि सर्वसम्म तपाईँहरू यो त डेमोक्रेसीमा त्यो त हामी पार्टीले लाग्दैनौँ होइन।
अनि फटाफट मतदानबाट त्यो फैसला गर्नु पर्दैन।
फैसला त हुन्छ त, टुङ्गिन्छ त, आज र भोलि। हिजो मिटिङ बस्नुहुन्छ, आज बस्नुहुन्छ, भोलि त सम्म त टुङ्गिन्छ।
त्यहाँ विभाजन हुन्छ कि अझै छाडेर जान्छन् कि भन्ने डर,
होइन होइन, छैन छैन, हुन्न, यो कति पनि हुन्न, यो छलफल हुन्छ होइन।
कसलाई प्रमुख सचेतक दिने, कसलाई सचेतक दिने, कसलाई दलको नेता बनाउने, भागबण्डामा लागेको छ कांग्रेस अहिले।
त्यो त पार्टीले गर्छ, भागबन्डा छैन छैन, अहिले भागबन्डा छैन। हामी एक भएर एकजुट भएर सबै निर्णय गर्छौँ भनेर हामीले केही दिन लम्ब्याएको मात्रै हो, भागबन्डाले होइन।
यो हविगत देखेर उता कोइराला देउवा पक्षहरू हाँसिरहेका छन्।
होइन, पक्ष भन्ने छैन अहिले। कसरी देउवा–कोइराला पछि उहाँहरू हाम्रो नेता हो, सिनियर नेता हो, पक्ष भन्ने छैन।
किन छैन पक्ष?
विशेष महाधिवेशन मार्फत गुट यो हाम्रो हिजोको वैचारिक समूह सबै तोडिएको छ। अब हामीले महाधिवेशनको मिति टुङ्गो लगाइसकेका छौँ। अब यो पक्ष भन्ने कुरा चाहिँ यो वैचारिक समूहहरू बन्द छ, यो डेमोक्रेट पार्टी भएको कारणले गर्दा।
अस्ति कार्यवाहक सभापतिको विज्ञप्ति देख्नु भएन?
त्यसैले अब अधिवेशनको बेला एउटा विचार समूह फरक ढङ्गले आउँछ होला नेतृत्वमा, तर अहिले त्यस्तो पक्ष विपक्ष भन्ने छ
होइन, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अस्ति छुट्टै वक्तव्य देख्नु भएन?
होइन। यो अलिकति उहाँले त्यति बेला गल्ती गर्नुभयो, उहाँले विज्ञप्ति निकालेर महसुस गर्नुभयो। अर्कोचोटि किन गर्नु भएन?
कहाँ महसुस गर्नु भएको छ?
अर्कोचोटि बैठक बस्ने भनेर मिडिया मार्फत हामी पनि सुनेको थियौँ, बैठक नभएर छलफल बोलाउनु भयो, साथीहरूलाई चिया खान बोलाउनु भयो, बधाई दिनुभयो, त्यो त गर्न पाइयो नि।
वक्तव्य त फिर्ता लिनु भएको छैन नि।
नानु बास्तोलाले पनि कोही साथीहरूलाई सांसदहरूलाई बोलाएर चिया कफी खानलाई बोलाउनु त जसले पनि पाउँछ नि।
होइन, कार्यवाहक सभापतिको हैसियतमा उहाँले विज्ञप्ति जारी गर्नुभएको छ।
हामी त्यो महसुस गर्नुभयो त,
तपाईँहरूको विशेष महाधिवेशनबाट आएको टिममा त कार्यवाहक सभापति छैन नि,
त्यो उहाँले महसुस गरेर अर्को कार्यक्रमलाई त उहाँले अब डाइभर्ट गरिसक्नु भयो त। त्यसपछि पनि होइन, यो त्यति बेला उहाँले गल्ती गर्नुभयो, हामीले गल्ती गर्नुभयो भने, तर त्यो गल्तीको महसुस पनि गर्नुभएछ भन्ने मलाई लागेको छ।
विज्ञप्ति फिर्ता भएको छैन के? हिजो उहाँ चिया खानुहुन्थ्यो, आज खानु भएन, त्यही भएर सचिनु भयो भन्न कहाँ मिल्यो? तपाईँहरूले कारवाहीको चेतावनी दिनुभएको छ, अनुशासन समितिको बैठक बसेर वक्तव्य निकालेर,
त्यसो चाहिँ गर्न पाइँदैन होइन। कतिपय कुरा पार्टीभन्दा बाहिर गइयो भने मैले पनि पार्टीको नर्म्स भ्यालुभन्दा बाहिर गएँ भने कारवाही हुन्छ। त्यो त पार्टीको त त्यत्तिकै त पार्टी जीवन्त रहँदैन नि त। एउटा हाम्रो नर्म्स र भ्यालुमा बस्नु पर्यो
त्यो पनि एउटा वक्तव्य निकालेर कारवाही गर्छौँ भनेर यसो चाहिँ धम्क्याएको मात्रै हो।
होइन।
कारवाही गर्ने तागत छ?
उहाँलाई कारवाही भनेर व्यक्तिगत रूपमा व्यक्ति उहाँ होइन, यस्तो जसले जसले पार्टीमा गलत गर्छ त्यसलाई कारवाही भनेको छ कि पार्टीको निर्णय भनेको यो फलानु व्यक्तिलाई भनेर अहिले कसको नाम छ त?
पूर्णबहादुर खड्काहरूलाई, देउवा समूहलाई कारवाही गर्न सक्ने तागत छ?
हामीले त प्रयोग गर्ने त्यो त नानु बास्तोलाले पनि गर्न पाउँदिन नि।
नक्कली लेटर प्याड प्रयोग गरेर वक्तव्य निकालेको कसले?
मैले लेटर प्याड प्रयोग गरेर म हिजोको सुन्नुहोस् त, म 14औं राष्ट्रिय महाधिवेशन मार्फत निर्वाचित भएको केन्द्रीय सदस्य विभागको प्रमुख थिएँ।
तपाईँहरूले पूर्णबहादुर खड्काको वक्तव्यलाई नक्कली भन्नुभयो।
आज म विभाग प्रमुख भन्दै लेटर प्याड दुरुपयोग गर्न मिल्दैन के, भनेकै भनाइ त्यही हो, कसैले पनि मिल्दैन। म आज केन्द्रीय सदस्य मात्रै छु। म केन्द्रीय सदस्यको हैसियतले कुन नर्म्समा बस्नुपर्छ भन्ने कुरा मैले हेक्का राख्नुपर्छ।
उहाँहरूले स्वीकार गरेको अवस्था हुन्थ्यो भने सर्वोच्चमा मुद्दा हुन्थेन। हेर्नुहोस्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
होइन, त्यो मलाई लाग्छ निर्वाचन आयोग भनेको यो संवैधानिक स्वायत्त निकाय हो। निर्वाचन आयोगले दल सम्बन्धी सबै नै निर्वाचन आयोगले हेर्छ। कतिपय कुरा चाहिँ अदालतले हेर्ने भनेको कानुनी रूपमा विशेष महाधिवेशन वैध गरे कि नगरेको छ कि छैन भन्ने कुरा कानुनी मात्रै हेर्ने हो। त्यो भएर त्यहाँ गरेको उहाँहरूले दिएको मुद्दा भनेको मुद्दा होइन, उहाँहरूले चाहिँ निवेदन दिनुभएको हो। त्यो भएर यो चाहिँ निर्वाचन आयोग स्वायत्त निकायको भने होइन, यो वैधानिक रूपमा गरिएको।
रिट भन्नुहोस्, मुद्दा भन्नुहोस्, निवेदन भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसको फैसला सर्वोच्चले गर्छ।
र हाम्रो विधानले के भन्छ भने विशेष महाधिवेशन बाध्यकारी छ। 40% महाधिवेशन प्रतिनिधिले माग गरेको खण्डमा विशेष महाधिवेशन बोलाउनु पर्ने छ लेखिएपछि यो बाध्यकारी हो, बाध्यकारी थियो, दर्ता भएको थियो। हामीले विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व चेन्ज गर्यौँ।
अब सर्वोच्च अदालतले एउटा न एउटा राय त दिन्छ, सर्वोच्चले ढिलो चाँडो एउटा न एउटा फैसला गर्छ।
अब यो कहिले दिन्छ के दिन्छ त
त्यो फैसला गर्दा कि चाहिँ गगनको पक्षमै जान्छ कि चाहिँ निवेदक पूर्णबहादुर खड्काको पक्षमा जान्छ।
होइन, यो पक्ष विपक्ष हुँदैन, यो होइन होइन त्यस्तो हुन्न। यो अहिले गगन कुमार थापा सभापति भएको नेतृत्व यो वैध नेतृत्व हो के, अवैधानिक भन्ने यो बाहिरका हल्ला मात्रै हो।
होइन, सर्वोच्चले के गर्छ त्यो हामी कसरी अहिले भन्न सक्छौँ?
होइन होइन, सर्वोच्चले हेर्ने होइन के, निर्वाचन आयोगले हेर्छ दल सम्बन्धी
निर्वाचन आयोगको फैसलामाथि चित्त नबुझेर न सर्वोच्च गएको हो।
हो। सर्वोच्च जाने भनेको सर्वोच्चले हेर्ने भनेको कानुनी रूपमा काम गरे कि गरेनन्, त्यति बेला विशेष महाधिवेशन गर्दाखेरि वैध रूपमा चाहिँ भयो कि भएन, नीतिमा काम भयो कि भएन भन्ने मात्रै हेर्ने हो। त्यो निवेदन हो, यो मुद्दा होइन, मुद्दाको रूपमा लिएको छ बाहिर, तर त्यो होइन।
सर्वोच्चले के गर्छ त?
सर्वोच्चले त गगन कुमार थापाको नेतृत्वमा भएको कांग्रेस चार ताला झन्डा दिएको छ, रुख दिएको छ। हामी निर्वाचनमा गयौँ, आधिकारिक रूपमा निर्वाचन लडिसक्यौँ, कतिपय सांसद निर्वाचित हुनुभयो। समानुपातिक हामीले हिजोका दिनमा शेरबहादुर देउवाको हस्ताक्षरमा पठाउनु भएका समानुपातिक सांसदहरूलाई अहिले गगन कुमार थापाले सांसदको रूपमा निर्वाचित गराउनु भएको छ भनेपछि यो के हुन्छ? गगन कुमार थापा अब 15औं महाधिवेशन हुन्छ, सम्पन्न हुन्छ। हामीले डेट तय गरिसकेका छौँ असोजमा।
अनि शेरबहादुर देउवा नेतृत्वलाई मान्यता दियो भने नि
होइन, त्यसो मान्यता हुन्न के, यसलाई यो अलिकति कानुनी कुराहरू पनि हामीले पढ्नु पर्यो होइन। यो बाहिर आएका हल्ला हुन्, त्यस्तो कानुनी सर्वोच्चले त्यो कामै गर्दैन त कसरी?
उहाँहरूको दाबी त्यही छ, तपाईँहरूको विशेष अधिवेशन नै अवैध भन्ने उहाँहरूको दाबी हो।
होइन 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 होइन, विशेषमा यस्तो हो, विशेष महाधिवेशन भनेको विशेष महाधिवेशनले 15औं महाधिवेशन सम्पन्न भयो भन्ने होइन कि अब हामीले 15औं महाधिवेशन गराउने हो। यो हाम्रो विशेष महाधिवेशन म्यान्डेट भनेको 15औं महाधिवेशन गराउने हो। हामी दुईटा म्यान्डेट लिएर एउटा निर्वाचन सम्पन्न गऱ्यौँ, अब 15औं महाधिवेशन सम्पन्न गर्छौँ।
उहाँहरूको जिकिर के हो भने तपाईँहरूको विशेष अधिवेशन नै अवैध हो।
होइन, उहाँहरू पनि सहभागी हुनुहुन्छ त। अब महाधिवेशन हाम्रो प्रक्रिया सुरु भइसक्यो अस्तिबाट, विशेष अभियान, विशेष अभियान एकतर्फी होइन।
त्यो त तपाईँहरूको एकतर्फी हो नि,
अनि टिकट लिएर जाँदा के एकतर्फी नेताहरू मात्रै जानु भएको छ र?
त्यो त कांग्रेस नफुटोस् भनेर समझदारी अपनाएको।
निर्वाचन लड्नको लागि एकतर्फी नेता मात्रै जानुभएको हो र? नेता त सबै जानुभएको छ।
त्यसो त समानुपातिकको जो सूची छ, समानुपातिक जो त्यहाँ उम्मेदवारहरू छन् त्यसमा त देउवाको हस्ताक्षर छ नि त।
अनि त्यसपछि अहिले पठाउने काम त गगन कुमार थापाले अहिलेको त्यो पहिलाको हस्ताक्षरलाई अहिले पठाउने त गगन कुमार थापाले को सिग्नेचरबाट न सांसद हुनुभएको छ, अहिले
तपाईँहरूलाई लाग्छ तपाईँहरूले तोक्नु भएको 15औं महाधिवेशन जो वैशाखमा तोकिएको छ त्यसमा चाहिँ शेरबहादुर देउवा कोइराला पक्षहरू सहभागी हुन्छन्?
सहभागी हुनुहुन्छ, त्यो स्वाभाविक हुनुहुन्छ नि। यो पार्टी फुटेको होइन क्या, यो एकदमै म्यासेज कस्तो भइरहेछ नि गलत। कतिपय साथीहरू, हाम्रै साथीहरू बाहिर बोलेको म सुनिरहेको छु क्या, पहिलो होइन होइन छ,
तपाईँहरू सँगै बसेर एक कप चिया खान सक्नुहुन्न अनि बैठकमा सहभागी, महाधिवेशनमा सहभागी भन्नुहुन्छ,
भेटघाट भइरहेछ, टेलिफोन भइरहेछ, धेरै नेताहरूसँग भेटघाट पनि छ।
कहाँ भएको छ देखाउनुहोस् त।
कसो भने एक कप चिया खाने र यो फरक विषय हो कि अनौपचारिक, तर काङ्ग्रेस
होइन, नेपाली काङ्ग्रेसको जो अहिले तिक्तता छ, जो मतभेद छ, त्यो मिलेको तब मात्रै मानिन्छ जब पूर्णबहादुर खड्काले सर्वोच्चबाट आफ्नो निवेदन फिर्ता लिनुहुन्छ।
हजुर त्यो मिल्छ, त्यो मिल्छ। यो 15औं राष्ट्रिय महाधिवेशनमा
जब पूर्णबहादुर खड्का र उनको समूहले शेरबहादुर देउवा कोइराला हामी जो भनिरहेका छौँ उहाँहरूले त्यहाँबाट निवेदन फिर्ता लिनुहुन्छ र सहज रूपमा 15औं महाधिवेशनमा सहभागी हुने घोषणा गर्नुहुन्छ अनि मानिन्छ।
त्यो निवेदन होइन, यो घोषणा भन्ने हुँदैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले मा अधिवेशन गर्ने निर्णय गर्यो, सहभागी त सबै नेताहरू हुनुहुन्छ नि, त्यो विकल्पै छैन के।
तपाईँले चाहिँ यस्तो अन्डरस्टिमेट अन्डरमाइन गरिदिनु भयो देउवा–कोइराला पक्षलाई।
अनि यस्तो सुन्नु न, यस्तो यस्तो नेताहरूलाई हामी सम्मान गर्छौँ, पक्ष होइन। हिजोका दिनमा हामी पनि शेरबहादुर देउवाको 14औं राष्ट्रिय त्यही टिमबाट लडेको हो को त यस्तो होइन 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 होइन।
तपाईँहरूले विशेष अधिवेशनमा एकतर्फी गर्नुभएको हो। तपाईँहरूको प्रतिशतको केन्द्रीय समिति हो यो। गगन थापा प्रतिशतको सभापति हो, सिङ्गो काङ्ग्रेसको सभापति होइन।
महाधिवेशन सुन्नुहोस् है, मेरो कुरा बुझ्नुहोस्। महाधिवेशन प्रतिनिधिले माग गरेपछि नि जुन माग गर्यो त्यो दर्ता हिजोको कार्यवाहक सभापति, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का दाइले गर्नुभएको थियो, त्यो बाध्यकारी थियो, त्यसमा नजानु गल्ती भयो क्या, त्यहाँ जानु पर्थ्यो। हामीले नीति नेतृत्व के परिवर्तन गर्ने भन्ने कुराको निर्णय त विशेष महाधिवेशन सहभागी भएर छलफल भएपछि हुन्थ्यो नि, त्यो हुन सकेन, त्यहाँ कमजोरी भयो। र अहिले पछिल्लो समय सबै नेताहरू अब हाम्रो 15औं महाधिवेशनको निर्वाचनको, किनभने स्वाभाविक रूपमा केन्द्रीय समितिले निर्णय गर्छ। हिजोका दिनमा पनि त केन्द्रभित्र नहुनुभएका बाहिर थुप्रै सिनियर नेताहरू हुनुहुन्थ्यो नि, उहाँले निर्णय गर्नुहुन्थ्यो नि, उहाँहरूले केन्द्रले निर्णय गर्थ्यो, उहाँहरू सहभागी हुनुहुन्थ्यो। अहिले पनि त्यही हो। र नेताहरू कतिपय कुरामा चित्त बुझेको छैन भने हामी मिलाउन लागि पनि रहेका छौँ, हामी छलफल पनि भइरहेछ।
तपाईँहरू एकतर्फी रूपमा पेलेर जाने नीतिमा जानुभयो।
होइन होइन, पेल्ने होइन, पेल्ने कुरै छैन।
हामीले महाधिवेशन तोक्यौँ, आउने आउँछन्, नआउने छुट्छन्, मतलब भएन।
यो पार्टी बनाउनको लागि हामीले सोचौँ, हामीले यो बुझेका छौँ कि हामी युवा भन्ने बित्तिकै सबै युवैले मात्रै चलाउने भन्ने छैन, यहाँ सबैको सहभागिता छ यो पार्टीमा। यो यस्तो जीवन्त पार्टी हो कांग्रेस, त्यसमा सिनियरदेखि जुनियरसम्म हामी जस्ता, हामीभन्दा सानो उमेरका र सिनियर व्यक्तिहरू समेटिएर बनेको पार्टी हो। हामीले यति जानेका छौँ कि यसलाई 15औं महाधिवेशनमा एकताको सन्देश दिएर सबै नेताहरूलाई सहभागी गराएर हामी 15औं महाधिवेशन सम्पन्न गर्छौँ।
त्यसको निम्ति के भइरहेको छ त? एकताको सन्देश दिनको निम्ति सबैलाई सहभागी गराउन के भइरहेको छ?
हामी छलफल भयो, हजुर, औपचारिक अनौपचारिक रूपमा छलफलहरू भइरहेको छ। नेताहरू बिचमा, नेताहरू सिनियर लिडरहरूको बिचमा भेटघाटहरू हुने क्रम जारी छ।
कसको कोसँग त्यो देखिनुपर्छ।
होइन, देखिन्छ, देख्नुहुन्छ के अब नेपाली काङ्ग्रेसलाई, अब सुन्नु न, अब नेपाली काङ्ग्रेसलाई हामीले यस्तै प्रतिशोध साँचेर र एकले अर्कालाई गाली गर्ने छुट छैन क्या।
त्यो अमूर्त रूपमा भइरहेको छ, परिणाममा हेर्नु पर्यो। नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी, उसका हरेक कुरा पारदर्शी हुनुपर्छ। कांग्रेस पारदर्शी पार्टी होइन।
अब नेपाली कांग्रेस अब पनि एउटा एक भएर एकताको सन्देश दिएर जाने, जनताका माझमा अझै जानुपर्नेछ, जनताका माझमा।
एकता भन्दा पनि फुटको सन्देश गइरहेको छ।
होइन होइन, फुट्छ कसरी फुट्छ?
देउवा पक्षधर नेताहरूका कुरा, मिन विश्वकर्मा लगायतका नेताहरूको भाषा सुन्नु भएको छैन।
पार्टी फुटेको होइन। होइन, यो कतिपय नेताहरू बहकेर बोल्नुहुन्छ क्या, कहिलेकाहीँ मिडियामा देखेपछि बहकिनु पर्छ।
प्रतिनिधि पात्र हो त्यो समूहको उहाँहरू।
होइन, उहाँ त्योभन्दा अगाडि पनि कतिपय कुरा उहाँहरूका भाषा सुन्नु त आज एउटा बोल्ने, अर्को दिन अर्को बोल्ने हुन्छ, बहकेर बोल्नुभयो। अब त्यो जे पाए त्यही बोलेर हुन्छ, यथार्थ कुरो उहाँलाई पनि थाहा छ नि के हो त पार्टीभित्रको आन्तरिक।
पार्टीमा त अब विषयवस्तुलाई हेर्ने दृष्टिकोणमै भिन्नता छ।
र उहाँले विधान पनि पढ्नु भएको छ, तर विधान पढेर, आफूले विधान पढेर यो हो भन्ने कुराको हेक्का नराखिकन जे पाए त्यही बोल्न हुन्छ।
जस्तो दृष्टिकोणमै भिन्नता भयो कि अब तपाईँको पार्टीका केही नेताहरू पक्राउ परे, यो सरकारले पक्राउ पर्यो, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे।
हजुर
रमेश लेखक पक्राउ परेको विषय काङ्ग्रेसमा हेर्ने दुईटा दृष्टिकोण देखियो। अब एउटा पूर्णबहादुर खड्काले विज्ञप्ति निकाल्नुभयो, उहाँले चाहिँ यो गलत हो, केपी ओलीको पनि नाम जोडिएको छ, यसका विरुद्ध सङ्घर्ष गर्ने, यो असंवैधानिक छ, यो चाहिँ निरङ्कुशता भयो, यो अन्याय भयो भन्ने उहाँहरूको भाषा हो।
हजुर,
तपाईँहरू चुपचाप बस्नुभयो।
होइन, हामी चुपचाप छैन। केन्द्रीय कार्य समितिले बैठकले निर्णय गरेको छ 23 र 24लाई समान रूपले व्यवहार गरिएको छैन भनेका छौँ हामीले। 23को घटना हेरेर पक्राउ पर्नु भएको छ उहाँहरू, तर 24मा बोलिएको छैन। र हामीले के भनेका छौँ भने सरकारलाई यो 23लाई मात्रै घटना हेर्ने होइन, 24 सहितको हेर्नुहोस् र अहिले तुरुन्त सरकार बन्ने बित्तिकै राजनीतिकरण भयो भनेका छौँ हामीले।
रमेश लेखकलाई पक्राउ गर्नु ठीक हो कि बेठिक हो, यसरी भन्नु पर्यो के?
यो अलिकति हतारिनु भयो क्या उहाँहरू, अलिकति होइन यस र नो भन्ने हतारिनु भयो उहाँहरू हतारिएर राजनीतिकरण होइन।
कङ्क्रिट यस या नो। रमेश लेखकको तपाईँले डिफेन्ड गर्नु भएन, दीपक खड्काको तपाईँहरूले डिफेन्ड गर्नु भएन।
सुन्नु न, 23 गते किन नगर्नु, सुन्नु न, सडकमा जाने भन्ने कुरा मैले अघि पनि भने, सडकमा भनेको कांग्रेस एउटा विधिको शासनलाई मान्दछ, कानुनी रूपलाई वैध हो कि नहो भनिकन फ्याट्ट बोली नहाल्ने पार्टी हो। भएको कारणले गर्दा उहाँहरू पक्राउनु पर्नुभयो, उहाँहरूलाई त छोड्दै पनि छ नि त, कानुनले छोडिसक्यो भोलिदेखि।
त्यसो भए पूर्णबहादुर खड्काको वक्तव्य नआउनु पर्ने हो नि। पूर्णबहादुर पनि त काङ्ग्रेस हो।
भोलि हजुर
त्यो बुझे, त्यो त अर्कै प्रक्रियाले हो, तपाईँहरूको दबाबले होइन।
हो, दबाब त यति सरकारले गलत गर्यो भने त हामी पनि दबाब दिन्छौँ नि, तर सरकारले, हामीले अस्ति पनि भनेका छौँ, सरकारले 23 र 24लाई समान रूपमा हेर्नुपर्छ र जुन सार्वजनिक भयो त्यो सार्वजनिक भएको कुरालाई उसमा सरकारी तौरबाट त सार्वजनिक भएन,
पूर्णबहादुर खड्का पनि नेपाली काङ्ग्रेसको नेता हो। तपाईँहरूले प्रश्न 23कै मामिलामा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छैन।
प्रतिवेदन अध्ययन समिति बनाउनु पर्थ्यो, सरकारले अध्ययन गर्नु पर्थ्यो, के हो त यथार्थ भनेपछि गर्नु पर्थ्यो, हतार भयो भनेका छन्।
यहाँ सुन्नुहोस्, जस्तो सरकार जसरी एक्सनमा गएको छ 23को मामिलामा, 24को मामिलामा त उसले उच्चस्तरीय समिति बनाएर छानबिन गर्ने भनेको छ, त्यो अर्को च्याप्टर भयो।
हजुर,
र 23को बारेमा पनि कार्यान्वयन गर्ने तहमा सरकारले दुई थरी मापदण्ड अपनाएको छ। नेताहरूलाई भटाभट समातिहाल्ने, कर्मचारी र सुरक्षा निकायलाई त समाचार छैन।
उहाँहरू अलिक हतारमा हुनुभयो, अलि
हो, यो कर्मचारी र सुरक्षा निकायलाई नसमातेको कुरा तपाईँहरूले किन नउठाएको?
यो अपरिपक्वता भयो अलिकति, तर उहाँ ब्याक पनि हुँदै हुनुहुन्छ।
तपाईँहरूले किन नउठाएको? काङ्ग्रेस किन चुप? डराएको?
काङ्ग्रेस डराएकै छैन, किन डराउने?
अरू किन नबोल्या?
लोकतन्त्रका लागि लडेको, हिजो राणासँग राजासँग लडेको काङ्ग्रेस होइन।
इतिहास मात्रै हो, त्यो बेला लड्ने नेताहरू अरू नै थिए।
होइन, हामी जस्ता मान्छे हिजो होइन, गगन थापा विश्वप्रकाश शर्मा, गगन थापा राजद्रोह लागेको होइन, हिजोको दिनमा राजासँग लडे होइन, ठोक गोली भनेर जनता र लोकतन्त्रका लागि लडेका व्यक्ति होइन विश्वप्रकाश शर्मा लगायत।
इतिहासमा लडेका गगन थापा विश्वप्रकाशहरूले होइन। आज रवि र बालेनसँग डराउँदैछन्,
अहिले जो नेपाली काङ्ग्रेसको नेतृत्वमा थुप्रै युवाहरू जो हिजो सडक आन्दोलनबाट स्थापित भएका युवाहरू होइन, हामी हिजो किन डराउने?
आज रवि र बालेनसँग डराउँदै हुनुहुन्छ। अनि खै त बोल्या? सुरक्षा भदौ 23का दोषीहरूलाई पक्राउ गर्ने क्रममा सुरक्षा निकाय पनि मिचिएको छ, सिडिओलाई छाडियो।
अन्याय कसैलाई पर्छ भने आवाज उठाउँछौँ। सुन्नु न, यो त कसो 900 पेजको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो त्यो हचुवाको भरमा बोल्दैन।
आदेश दिने त सिडिओ हो नि।
हामी क्लियर छौँ, हामी अध्ययन गर्छौँ, हामीले अध्ययन समिति बनाएको छ। पहिलो कुरा 900 पेजको कुरा यसो सर र हेरेको आधारमा नेपाली काङ्ग्रेस पार्टी बोल्दैन। तर त्यति बेलासम्म होइन, त्यति बेलासम्म कसै कुनै व्यक्तिप्रति पनि अन्याय भयो भने हामी आवाज उठाउँछौँ।
त्यो बेलासम्म अदालती प्रक्रिया सकिएर फैसला कहाँ पुगिसक्छ?
तर कुनै व्यक्तिले गलत गरेको छ र सरकारले लग्यो भने हामी त्यसको सम्मान गर्छौँ। हामी त्यो पार्टीका कार्यकर्ता हौँ, हचुवाको भरमा हामी बोल्ने होइन, हामी अध्ययन गर्छौँ, हेर्छौँ। हामीले भनिसक्यौँ सर र हेर्दाखेरि 23 र 24लाई समान व्यवहार हुनुपर्छ भन्नेको सङ्केत के हो त? त्यहाँबाट पनि त बुझ्नु पर्यो।
काङ्ग्रेसलाई एउटा फाइदा के छ भने काङ्ग्रेसका नेताहरू यस्तै भन्ने गर्नुहुन्छ, हामी प्रजातान्त्रिक पार्टी हो, बुझेर गर्छौँ, बिस्तारै गर्छौँ भन्ने आनन्दसँग सुतेर बस्ने, ढिलो गर्ने।
फाइदा होइन, होइन होइन होइन, कसरी हामी यसो गर्छौँ, हामी यो चाहिँ गर्छौँ, सुन्नु सुन्नु सुन्नु, हामी यसो चाहिँ गर्छौँ, हामी काम धेरै गर्छौँ, इमान्दारितापूर्वक गर्छौँ, प्रचार कम चाहिँ गर्छौँ।
कतिपय कुराहरू इमिडिएटली तपाईँहरूले एक्सनमा जानुपर्ने हुन्छ। इमर्जेन्सी भन्ने कुरा हुन्छ कि अस्पतालमा पनि इमर्जेन्सी वार्ड हुन्छ।
त्यो भएर मात्रै काङ्ग्रेसका सुतेर बस्छन्। काङ्ग्रेस जति मेहनत, काङ्ग्रेसीले जति मेहनत अरू पार्टीले गरेको देखाउनुहोस् त, प्रचार बढी छ।
अब प्रचार गर्न नसक्नु त तपाईँहरूको कमजोरी हो नि।
हो, यो कमजोरी भयो, अहिले पनि यो कमजोरी भयो।
प्रचारले आज चाहिँ
तर त्यसलाई तर अन्तिम लक्ष्य त्यो होइन।
राम्रा कुराहरूको प्रचार गर्नु पर्यो, नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो।
सामाजिक सञ्जाल मार्फत हिजो पनि देश जल्यो, भोलि पनि जल्नेछ। यथार्थको कुरा के हो भन्ने कुरा चाहिँ जनताले पनि यथार्थ कुरामा चाहिँ यसो आकलन गर्नुपर्छ।
अब यो सरकारले चाहिँ प्रतिशोधपूर्ण व्यवहार गरेको देख्नुहुन्छ, जो सम्पत्ति शुद्धिकरण कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका हिसाबले
ए होइन, यो अहिले मैले अघि पनि भने, म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता। यो धेरै प्रचार, धेरै मिडियामा अलिकति भ्युज बढ्ला भनेर मैले आधिकारिक रूपमा केही पनि कानुनी रूपमा प्रारम्भिक लक्षण उहाँहरूले केही सुन्नु न, अब कतिपय कुराहरू कमी कमजोरी गर्नुभएको छ, उहाँहरूले गर्नुभएका निर्णयहरू फेरि फिर्ता गर्नुभएको छ, यो कमजोरी भइरहेछ सरकार।
होइन, प्रारम्भिक लक्षणहरू हेरेर भन्नु परेन। अब यो काङ्ग्रेसले चाहिँ यो सरकारले एक वर्ष गुजारेपछि बोल्ने,
अर्को कुरा, सरकार आउने बित्तिकै जनजीविकाको सवालमा धेरै बोल्नुपर्ने थियो, त्यो बोल्नलाई अलिक कमजोरी भएको छ, त्यो विषय त्यो अर्को छ। र केही कामहरू गर्छु भन्ने अलिकति सङ्केतहरू देखाउनु पनि भएको छ। तर तुरुन्त गर्नुपर्ने के हो त? तुरुन्त जनता मारमा परेको बेला राहत कसरी पुर्याउन सकिन्छ भनेर अनि अल्पकालीनमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने कुरालाई चाहिँ, कामलाई चाहिँ त्यो गजेङ मजेङ भएको देखिन्छ होइन। त्यो भएर सरकार भर्खर बनेको छ, 100 पनि दिन नभइकन हामी अहिले प्रतिपक्षले विरोध गरेको जस्तो हुन्छ, जनतालाई पनि हामी केही भन्दैनौँ, बोल्दैनौँ।
तर केही गर्न पनि खोजिएको देखिन्छ, तर प्राथमिकता के हो भन्ने कुराको चाहिँ हेक्का नभएको जस्तो मैले देखिरहेको छु।
एउटा आशंका के गरिएको छ भने उहाँहरूले सुशासन भनेर 46 साल 48 साल यता सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन भनेर जो प्रश्न उठाएर अभियान थाल्नु भएको छ, त्यो भनेको कांग्रेस, एमाले, माओवादी लगायतका दलका नेताहरू आफ्ना विरोधीहरू जो छन् तिनीहरूलाई ठिक पार्ने औजार मात्रै हो।
हजुर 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 होइन, यसो हामीले 48 पछिका सबै राज्य सत्तामा बसेका नेता कार्यकर्तादेखि कर्मचारीसम्म र नियुक्ति खाएका व्यक्तिसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर नेपाली कांग्रेस बोलेको छ। अस्ति पनि केन्द्रीय समितिको बैठकले भनेको छ र उहाँहरूले यी काम गर्दा हामी सहयोग पनि गर्छौँ। तर अर्को कुरा के हो भने मैले चाहिँ सरकारलाई यो काम त आजको भोलि हुने होइन नि, बिस्तारै गर्दै जाने, एउटा छानबिन समिति बनाउने, त्यसले अध्ययन गर्ने, त्यसपछि निर्णय गर्ने एउटा बाटो रह्यो क्या, त्यो गर्दै गर्ने। र अर्को मेजर इस्यु भनेको अहिलेको के भने जनताको जनजीविकाको सवालमा बोल्नुपर्नेछ। हेर्नुहोस् त पेट्रोलको भाउ, हेर्नुहोस् त खाद्यान्नको भाउ, तरकारीको, अति आवश्यक, अति होइन, अति आवश्यक, अति आवश्यक जनताका विषयमा पनि बोल्नुपर्नेछ।
त्यो त उहाँहरूको बसमा छैन नि। गर्न सक्ने जति कर घटाइसक्नुभयो, इन्धनमा लाग्ने कर त घटाउनु भयो नि।
र मैले भने म विरोध होइन क्या, अहिले केही कामहरू गर्न खोज्नु भएको छिटो छरितो होइन, लाइन बस्नु नपर्ने, सुशासन दिने खालका केही सङ्केतहरू पनि देखिएको कारणले गर्दा अहिले सरकार भर्खर बनेको छ, उहाँहरूले बजेट पनि राख्ने समय आउँदैछ, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यो 100 दिन नहुँदै एउटा काङ्ग्रेसको कार्यकर्ता भएको कारणले गर्दा आज विरोध समर्थन भन्दै भन्दा पनि हेरौँ, हामी केही महिना हेरौँ उहाँहरूका सङ्केतहरू कस्ता आउँछन्, त्यसपछि चाहिँ यसलाई लामो बहस छलफल गर्न सकिन्छ। मैले यति भने आज।
अब यो 15औं महाधिवेशन जो वैशाखमा गर्दै हुनुहुन्छ, त्यसबाट असोजमा, भदौ असोजपछि जो तपाईँहरू गर्दै हुनुहुन्छ, वैशाखमा त तपाईँहरूको पहिलाको कार्य समितिले तोकेको महाधिवेशन हो, अब तपाईँहरूले अहिले चाहिँ असोजमा तोक्नु भएको छ।
वैशाख होइन, असोजमा। हजुर, असोजमा। हजुर हजुर।
त्यो महाधिवेशनबाट पनि तपाईँहरूले सभापतिमा गगन थापालाई नै चयन गर्ने हो
त्यो महाधिवेशनबाट स्वाभाविक रूपमा गगन थापा अहिले अहिलेको सभापति हुनुहुन्छ, विशेष महाधिवेशन त्यसलाई अब 15औं महाधिवेशनको सभापति हुनलाई उम्मेदवार बन्नुहुन्छ हुनुहुन्छ र अन्य नेताहरू पनि निस्किनुहुन्छ होला उम्मेदवार।
कि यही कार्य समितिलाई कपी एन्ड पेस्ट गर्ने हो असोजमा हुने महाधिवेशनमा पनि?
होइन, यो त यो कार्य समितिले त सकेसम्म यही कार्य समितिले जितौँ, म आफू पनि जितौँ, म अर्को ठाउँमा जाउँ त त्यो स्वाभाविक भनिहाल्छ नि नेताहरूले। अरू नेता पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि निर्वाचनमा सहभागी।
सकभर अहिले पदाधिकारीहरू कम्तीमा यी पदाधिकारीहरू जो अहिले छन् त्यसलाई नै 15औं महाधिवेशनमा निरन्तरता दिने हो।
हजुर, होइन, यस्तो हो, त्यसलाई नै निरन्तरता भनेको त निर्वाचन स्वाभाविक हुन्छ काङ्ग्रेसको, यत्तिकै त हामी लिस्ट बनाएर ताली बजाउने होइन, होइन। स्वाभाविक रूपमा यो कार्य समिति स्वाभाविक अर्को 15औँमा जाओस् भन्ने त त्यो हुन्छ, तर त्यति मात्र होइन, बाहिर पनि अरू नेता हुनुहुन्छ, उहाँहरू पनि चुनाव लड्नुहुन्छ त्यसको।
यस तपाईँ पनि गगन थापा समूहको एउटा कट्टर समर्थक नेत्री बन्नुभयो।
होइन, यस्तो हो, म नीतिमा काम गर्छु। हेर्नु, म नियमलाई र विधिको शासनलाई परिपालना गर्ने व्यक्ति हो। विशेष महाधिवेशन बाध्यकारी थियो, हामीले गर्नै पर्ने थियो, तर कुन तरिकाले गर्ने, नीति नेतृत्व अथवा नीति मात्रै चेन्ज गर्ने भन्ने कुरा छलफल गर्ने चाहिँ सबै नेता सहभागी भइदिनु पर्ने थियो। त्यति बेला एक थरी नेताहरू सहभागी भइदिनु भएन, हामी सहभागी भयौँ, नीति चेन्ज गऱ्यौँ, नेतृत्व चेन्ज गऱ्यौँ। त्यो त महाधिवेशनले गरेको कुरा न हो, न महाधिवेशनले सम्पन्न गरेको हो, महाधिवेशन प्रतिनिधिहरूले। त्यो भएर अब हामीले अहिले र मैले यति गर्व पनि लाग्छ, तर गगन कुमार थापाको विषयमा मलाई कता कता अहिले सरकार बन्यो, हामीले पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा गरेका थियौँ। हामीले हाम्रो सभापतिलाई प्रधानमन्त्री बनाउन पाएको थियो भने यो देशको समृद्धि र सुशासन अझै बलियो ढङ्गले स्थापित हुन्थ्यो भन्ने चाहिँ हामीलाई अझै पनि लागिरहेको छ, तर भविष्यमा हामी बनाउन लाग्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री नानु बास्तोला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।